विगतमा मानव बेचबिखन मुख्यतः यौन शोषण, जबरजस्ती श्रम, जबरजस्ती विवाह, बालबालिका बेचबिखन जसलाई चेलीबेटी बेचबिखन भनिराखियो, अङ्ग तस्करी, घरेलु दासत्व आदि प्रयोजनको लागि हुने गरेकोमा पछिल्ला वर्षहरूमा आकर्षक तलब सुविधा भएको रोजगारीको प्रलोभनमा पारी विदेश लैजाने र बन्धक बनाई डिजिटल प्लेटफर्म मार्फत जबरजस्ती अनलाइन ठगी, साइबर स्क्याम लगायतको क्रिया गरी ट्र्याप्ड बिहाइन्ड स्क्याम गर्न बाध्य बनाउने नयाँ प्रवृत्ति बढेको छ। यस अगाडिको प्रस्तुता हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको पेशा साहबले पनि यहाँ भन्नुभयो, यो साइबर स्लेभरी भन्नुभएको छ, एउटा शब्द त्यहाँ प्रयोग साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी भन्नुभएको छ। त्यो लाभको नाममा साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बन्धक, त्यो चाहिँ ट्र्याप्ड बिहाइन्ड स्क्याम हुने अवस्थाको समेतलाई मध्यनजर गर्दै यो आजको कार्यक्रमले खासै विषयवस्तुहरूमा सम्बोधन गर्ने प्रयत्न गरेको हो। यो सङ्गठित अपराध तथा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग अभिन्न रूपमा जोडिएको अपराध भएकोले यो अत्यन्त गम्भीर विषय पनि छ र हामीलाई सबैलाई चासो राख्नुपर्ने र आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने पनि विषय बनेको छ। त्यसैले मानव बेचबिखनलाई परम्परागत दृष्टिकोणबाट मात्र होइन, साइबर अपराध, आर्थिक अपराध र सङ्गठित अन्तर्राष्ट्रिय अपराधको समग्र सन्दर्भमा हेर्नुपर्ने आवश्यकता छ भनेर बुझ्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा अधिकांश पीडितहरू अनलाइन विज्ञापन, अगाडिको त्यहाँ एउटा भिडियो प्रस्तुतिमा पनि छ, अनलाइन विज्ञापन वा डिजिटल सम्पर्क मार्फत अपराधीको सम्पर्कमा आइरहेकाले स्क्याम सेन्टरहरूबाट परिचालित यस्ता गिरोहलाई पहिचान गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापना गर्ने प्रस्ताव पनि अगाडि बढाइसकेको छ।